सक्नुहुन्छ यसको बर्थडे गिफ्ट।
एउटा फोटो।
कस्तो राम्रो क्या।
आमा र म चाहिँ जान लागेको। कस्तो राम्रो मौसम देखेको।
नुहाइधुवाइ गरेर पूजासुजा गरेर अनि अहिले चाहिँ हामी जाँदैछौँ है। आज म धेरै
अनि साथीहरू, आमा र म चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी गाडीमा पनि चढिसक्यौँ।
अनि फाइनली साथीहरू, अहिले चाहिँ मेरो मितिनीसँग भेट भइसकेको छ है।
तपाईँहरूलाई म समग्रमा देखाउँछु साथीहरू, हेर्नु न ल।
मितिनीसँग
वाउ, कस्तो राम्रो भएर फुल्ने के यो बोट मात्रै
देख्न सक्नुहुन्छ मेरो बर्थडेको दिनमा यस्तो के यो स्वाभाविक कस्तो अवस्थामा हामी आयो भनेर हामीलाई थाहा के साथीहरू, पानी यस्तो परिरहेको।
आउँ है। झारपानीबाट
मान्छे भएर ठुलो छ।
अनि साथीहरू सबैजनालाई दिएँ, अनि मैले पनि खाँदैछु यहाँनिर है।
यहाँ छ। अनि आमाले यहाँ भाग लगाइदिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ अचार छ हाम्रो है।
फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, म पनि एकदमै ठिक छु है। अनि आज चाहिँ मेरो बर्थडे हो, ह्याप्पी बर्थडे टु मी सुरुमा त होइन। अनि त्यसपछि अनि आज चाहिँ मैले फेरि भ्लग बनाउन लागेको छु। अनि अलि धेरै दिन भयो नि त भ्लग नबनाएको, अनि आजदेखि चाहिँ नयाँ दिन नयाँ सुरुवात नयाँ बिहानी मेरो लागि। अनि आजदेखि चाहिँ म सधैँ भ्लग हाल्नेछु है। त्यही हो साथीहरू। अब आज चाहिँ म चाहिँ बिहान 6 बजी उठेँ, अहिले चाहिँ 6:30 भयो। बिहान 6 बजी उठेर घरमा अलिअलि कामहरू गरेँ। अब त्यसपछि अब नुहाइधुवाइ गरेर पूजासुजा गरेर हामी चाहिँ त्रिशुली जानुपर्ने हुन्छ। हेरौँ आजको दिन के कस्तो हुन्छ, त्यो सबै तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिसक्नु भएपछि थाहा भइ नै हाल्छ। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु पक्कै पनि नबिर्सिनु होला साथीहरू। अब मेरो चाहिँ बाँकी भनेको चाहिँ यसो आँगन पिँढी बढार्नु अनि नुहाएर पूजा गर्नु मात्रै बाँकी छ। अनि भात तरकारी पनि पाकिसक्यो, मतलब दाल भात चाहिँ पाक्यो, अब तरकारी पकाउनु चाहिँ बाँकी छ भनौँ होइन। त्यही नै हो साथीहरू। नुहाएर पनि आइसकेँ है। अनि अब म चाहिँ पूजा गर्नुपर्ने हुन्छ। ठ्याक्कै 7:30 भएछ है। अब अन्त जान चाहिँ भ्याइएन आज। अनि अस्ति नै कालीकृष्ण हुँदा चाहिँ कालीकृष्ण मन्दिरै गएको थिएँ। अब अहिले त घरमा छु। अनि उहाँ परतिर पनि मन्दिर त छ, तर अब घरमै छ नि त। अब घरमै भएपछि उता जान नि भ्याइएन। अब जहाँ गऱ्यो नि त्यही त हुने होइन, मनमा के अरे।
अनि साथीहरू, हाम्रो चाहिँ पूजाको सामान बनिसकेको छ। पूजाको के भन्छ है, पूजाको सामानै भनौँ न होइन, ठिक भइसकेको छ। देख्न सक्नुहुन्छ कति राम्रो फुल्छ कि साथीहरू, वाउ है। अनि यहाँनिर मैले यो अघि नै मिलाएर राखिसकेँ, यो माझेर म नुहाएर आएर माझेर ठिक पारेर फुलसुल टिपेर यो सबै ठिक पारेर राखेँ। अब म पूजा गर्छु साथीहरू, अनि पूजा गरिसकेपछि भेट्छु है त।
अनि साथीहरू, अहिले चाहिँ मैले पूजा पनि गरिसकेँ है। अनि पूजा गरेर ठिक परेँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, खाना चाहिँ खानुपर्छ, यस्तो भोक लागिरह। अब खाना खाएर चाहिँ जानुपर्ने हुन्छ हामी है। अनि त्यसपछि मैले चाहिँ पूजा गरिसकेँ है, टक्क लाएर। अब यहाँ टिका लाउनु पर्ने हुन्छ, यस्तो यहाँनिर टक्क लगाएर यहाँनिर लाउनु पर्ने हुन्छ टिका। आमा लाउन लाउँछु।
अनि साथीहरू, आमा र म चाहिँ जान लागेको। कस्तो राम्रो मौसम देखेको, वाउ। हाम्रो घरै देख्दैन क्या फेरि, वाउ।
अनि साथीहरू, हामी चाहिँ जाँदैछौँ है। बिहान उठेर सबै कामसाम भ्याएर नुहाइधुवाइ गरेर पूजासुजा गरेर अनि अहिले चाहिँ हामी जाँदैछौँ है। आज म धेरै धेरै खुसी छु साथीहरू। अनि त्यसपछि के आयो, ए म त बस भन्ठानेको डिब्बा रहेछ। अनि त्यही हो अब, अनि त्यही हो साथीहरू, जाँदैछौँ। अनि आज मेरो मितिनीसँग नि भेट हुन्छ है। यो चाहिँ मैले कस्तो राम्रो लागेर किनेको क्या, एकै नजरमा 80 रुपियाँमा आउँदो रहेछ क्या, हेर्नु न कस्तो राम्रो के। अनि साथीहरू, आमा र म चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी गाडीमा पनि चढिसक्यौँ। अब हामी एकैचोटि वहीँ गएपछि भेटौँला है त।
चाहिँ हामी जाँदैछौँ है। त्यसपछि देख्न सक्नुहुन्छ कति राम्रो मौसम देखिरहेको छ, यस्तो राम्रो, वाउ। अनि हामी चाहिँ आइहाल्यौँ। अनि त्यसपछि ढुङ्गेबाट अहिले म चाहिँ जाँदैछु। अनि ढुङ्गेदेखि म चाहिँ जाँदैछु बाख्राकोट हस्पिटल है। अनि देख्न सक्नुहुन्छ है, कस्तो राम्रो उहाँको मन्दिर के साथीहरू।
Hours later.
अनि फाइनली साथीहरू, अहिले चाहिँ मेरो मितिनीसँग भेट भइसकेको छ है। मितिनीसँग
मेरो हात चाहिँ
भेट भइसकेको छ। म चाहिँ हस्पिटल थिएँ नि त, अनि हस्पिटलमा गएँ। अनि आमाको औषधिहरू छिटो छिटो गरेँ। अनि आमाको दाँत फुकाल्ने भनेको थियो क्या, अनि मिल्दै मिलेन क्या। अनि त्यसपछि मिलेन, त्यो मुटुमा असर गर्छ अरे क्या मुटुको रोग भएको मान्छेलाई, अनि मिलेन। अनि त्यसपछि म चाहिँ विदुर आएर अनि त्यसपछि मितिनीसँग चाहिँ फाइनली मेरो भेट भयो साथीहरू है। हाम्रो चाहिँ महिनै महिनै पछि जे होस् भेट चाहिँ हुन्छ है, यति चाहिँ खुसी लाग्छ मलाई होइन।
अनि साथीहरू, उनी चाहिँ बर्थडे हो नि त, मैले मेरो घर जाऊँ भनेको मान्दै हुनु जानु नै हुनुहुन्न क्या। देख्न सक्नुहुन्छ यतातिरको वातावरण। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ यहाँ तलसम्म चाहिँ है। त्यही नै हो, कस्तो राम्रो फुलको बेर्नाहरू छ क्या त्यहाँ चाहिँ। सोध्नु पऱ्यो कति चाहिँ कति पर्छ, अनि अलि मिल्यो भने लिएर जानु पर्ला सोचिरहेको छु। त्यही भएर हामी चाहिँ यहाँसम्म हिँड्दै आएको। त्यहाँ के के छ त मितिनी भन्ने क्या, जेब्रा झोलामै किनेर हालेको क्या सामान क्या साथीहरू। त्यो सामानहरू के के छ अब गएर हेर्नुपर्छ होइन, टक्क लाएर।
म चाहिँ भरिया बन्नको लागि आएको के।
आयो भरि अरे अझ। अनि त्यसपछि त्यहाँनिर यो सामान चाहिँ बर्थडे गिफ्ट हो मेरो है।
मितिनी गएर फ्याँकिदिन्छु ल।
हजुर। अनि साथीहरू एकछिन बस्नु पर्यो, एक दुईवटा फोटो खिच्नु पर्यो है, एक दुईवटा फोटो खिच्नु पर्यो नि त।
गर्मी भयो गर्मी,
अब बल्ल बल्ल भेट हुन्छ। अस्ति थाहा छ, अस्ति एउटा नि खिचेन नि,
त्यही भएर ओके।
अब आज चाहिँ खिच्नुपर्छ है।
ल कहाँ मलाई जहिले यस्तै हो।
आमा कस्तो पसिना आएको ए। साथीहरू केही छैन, अब हामी एक दुईवटा फोटो खिच्छौँ। अनि यहाँ छ फुल है, यहाँनिर छ फुल, सोध्छौँ के कति हो, अनि हामी लिएर जानुपर्ने हुन्छ। अलि राम्रो राम्रो फुल बल्ल चाहिँ किनेर आयो अलि।
ए यहीँ हो फुल।
के गर्नु साथीहरू, आमालाई ढुङ्गे राखेर अनि म चाहिँ आएको, आमालाई खाजा खान दिएँ, खाजासाजा खाएर ढुङ्गे आएको।
म त
हामी पनि चटपट चटपटी खाऊँ न।
कहाँनिर खाने उता पर जाउला अहिले।
त्यहाँ कस्तो मिठो बनाउँछ भन्ने सुनेको थिएँ मैले, थाहा छ मलाई भन्ने क्या यहाँ।
टाढो जाँदो रहेछ।
अनि साथीहरू देख्न सक्नुहुन्छ यहाँतिरको फुलहरू है। अनि यहाँ चाहिँ धेरै थरीका उयोहरू पाइन्छ क्या। अनि म चाहिँ धुपी लिएर जाउँ जस्तो लागिरह, हाम्रो कलेजमा यति राम्रो छ नि, त्यस्तै बनाउँ जस्तो लागिरह, त्यही भएर लैजान लागेको है।
कति हो यसलाई? यता पनि रहेछ फुलबारी।
अनि साथीहरू हामीले चाहिँ यो धुपी किन्यौँ, यो 150 हो अरे। अब हेर्नु न अरू फुलहरू त अब यसो गाउँघरतिर पनि पाइन्छ, तर मैले खोजेको जस्तै धुपी पाएँ क्या मैले, त्यही भएर म चाहिँ लैजाँदैछु। अब उता जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरू, कति राम्रो राम्रो छ है। वाउ, एकछिन मेरो मितिनी पसिनाले आमा। अनि म छु यहाँनिर, मेरो अनुहार त झन् आमामा सबै पसिना। हेर्नु साथीहरू यस्तो गर्मी छ नि। आमा छन् उहाँ, म पनि जानुपर्ने हुन्छ, म पनि जान्छु है। साथीहरू हामी चाहिँ त्यहीँबाट यहाँ पनि के गाडीमा आउनु भनेर हिँड्दै जाँदैछौँ। बिचरा मेरो मितिनलाई मैले बोक्न लगाएको, यो चाहिँ ऐनैबाट बोकिरहनु भएको थियो, यो चाहिँ भर्खर लगाएको, किनकि म भिडियो बनाउँदैछु नि त, त्यही भएर।
अरे होइन होइन, दुइटै हो, दुइटै मैले
ओ यो के हो मितिनी, यो छेउको के हो साथीहरू मलाई थाहा भएन, तपाईँहरूलाई थाहा भने कमेन्ट गर्नु होला।
खोइ त्यसो नि, त्यसको भित्र कि के भन्छ त्यसलाई?
देख्न सक्नुहुन्छ यहाँ आँप, यहाँ तलबाट त झन् यति धेरै लिची छ साथीहरू। अनि उतानिर छ।
तपाईँ कहिले आउनुहुन्छ?
अब अर्को महिनामा
अर्को महिना आउनुहुन्छ होइन? त्यो बेला चाहिँ म तपाईँलाई आँप र उ लिएर आइदिन्छु।
लिची पाउँछ
लिची होइन, आँप र काँक्रो।
काँक्रो? ल ल हुन्छ ल ल्याइदिनु न मिति, म पनि आँप लिएर आइदिन्छु।
आँप त हाम्रो गाउँमा जति
पाउँछ, पाउन त तपाईँ लिएर आइदिए छुट्टै हुन्छ नि त।
होइन, काँक्रो चाहिँ लिएर आइदिन्छु। काँक्रो त छैन होला नि अहिले।
एउटा बोट रोपेको थिएँ, फल्न चाहिँ एउटा फलेर यत्रो भए, तर त्यो अब हाँसी छैन नि त,
यो भक्त ऊ होइन नि त, होला नि त, लोकल हो र होइन? त्यही खाएर जाने हो चटपटे।
के थाहा होइन, तलै खाने। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, वा कति धेरै लिची फल्यो यार। मैले मेरो घरमा यति लिचीको रहर गरेँ साथीहरू, यति गरेँ, तर अह बोल्न सक्नुहुन्छ साथीहरू लिची। वा अलि अहिले त पाकेको छैन, अलिक पाकेपछि पो रातो रातो हुन्छ, यस्तो हुन्छ नि वा। अनि हामी जाने चाहिँ उहाँ ढुङ्गे चाहिँ त्यहाँ छ है, जाँदैछौँ हामी चाहिँ टक्क लाएर। अब हेरौँ के हिँड्दा हिँड्दा मेरो यहाँ हालत भइसक्यो साथीहरू रे। तर मेरो टिका होइन नि थोरै यहाँ तलको खसेँ, अन्त त्यसपछि त खसेकै छैन क्या, यस्तो हुन्छ क्या साथीहरू। मेरो निधारमा चाहिँ जे होस् टिका रहन्छ क्या। अनि साथीहरू हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै आएको थियौँ है, यतातिरको यसो वातावरणहरू हेर्दै है, देख्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ कस्तो राम्रो मन्दिर देखाएको क्या साथीहरू, जाने त ल यहीँबाट दर्शन गरेँ। यस्तो छ यहाँ चाहिँ है, टक्क लाएर वाउ बत्ती पल्कोमा क्या
यहाँ आउनु छिर्ने अब जाने त अनि
चप्पल लगाएर कि जानु, जाऊँ अब यसो हेरिहाल्यौँ ल भगवान् दर्शन है।
पानी रक्षा गर्ने ल।
1 hour later.
अनि फाइनली साथीहरू अहिले चाहिँ म घर आइसकेँ है, कति 4 बज्न लागिसक्यो क्या फेरि अहिले चाहिँ।
3:50 ठ्याक्कै क्या, 4 बज्न लागिसक्यो, घर आइसक्यो। फेरि कालिकीस्थान पनि जानु थियो केक लिनको लागि, तर मैले त्यो गाडीलाई भनेको थिएँ, त्यहाँको दिदीलाई फोन गरेको, दिदीले फोनै उठाउनु भएन क्या, नत्र दिदीले पठाइदिनु हुन्थ्यो कि भनेको खोइ त। अनि साथीहरू हामी चाहिँ घर आइसक्यो, देख्न सक्नुहुन्छ हाम्रो सामानहरू है। यहाँ चाहिँ यो आमाले के के किने खाना यो चाहिँ, अनि यो चाहिँ मैले काँक्रो लिएर आएँ आज। उयो काँक्रो तिनवटा मात्रै हो र, यो चाहिँ 100 रुपियाँको काँक्रो रे क्या, हो चारवटा आउँदो रहेछ, ठिकै छ त। काँक्रो छ यहाँनिर है। यहाँ चाहिँ के भन्छ अरे चिनी, अनि यो के भन्छ यो साबुनहरू, चियापत्ती छ। अनि यहाँ राखेँ मैले, यहाँ राखेँ। अनि यहाँ देख्न सक्नुहुन्छ धुपीको बोट, मैले साथीहरू त्यहाँबाट 150मा लिएर आएँ। यो चाहिँ मलाई कस्तो मनपर्छ क्या, तलैबाट चाहिँ यसरी यस्तो हुने क्या, चपक्क हुने, त्यही भएर मैले लिएर आएको। यो चाहिँ देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ हामी तल राख्छौँ। अनि साथीहरू स्पेसल्ली अब हाम्रो बर्थडे गिफ्टहरू चाहिँ इनबक्सिङ गर्छौँ है, देख्न सक्नुहुन्छ यहाँ छ। यसलाई चाहिँ हामी गर्छु। ह्याप्पी बर्थडे मितिनीज्यू रे, देख्न सक्नुहुन्छ है। अब म यसलाई यता राख्छु। अनि यो एउटा भइहाल्यो। त्यो चाहिँ काचाकुचुक भयो क्या त्यो भएर। तर साथीहरू यो चाहिँ रियल फुल हो क्या, यो चाहिँ रियल फुल हो, तर ओइलाइहाल्छ। मन परेको फुल सुके पनि रसिलो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हो। यसलाई म यस्तो मायाले राख्छु नि, यसलाई चाहिँ म यस्तो मायाले राख्छु साथीहरू है। यो दुईवटा भयो। अनि यहाँ पनि छ, अनि साथीहरू अहिले चाहिँ मेरो बहिनीले खोलिदिँदैछ। मैले यहाँ कस्तो हातमा घाउ भएको थियो, लाग्यो क्या, दुख्यो, अनि त्यही भएर मेरो बहिनीज्यूले चाहिँ गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ छ एउटा फोटो, खोइ त्यो अर्को चाहिँ उयो खोइ यहाँ छ दुईटा फोटो है, फोटोको धनी उता छ तिनवटा फोटो, अनि यो दुईटा भयो। अनि त्यसपछि त्यहाँबाट
अरू के छ?
यो फुल भइहाल्यो,
फुल पनि दे.
यो फुल भइहाल्यो।
अनि त डल पनि हो।
त्यो चाहिँ के होला नि?
यहाँ त्यहाँनिर रहेछ मिटिङ आएको त्यहाँनिर चाहिँ प्याकिङै धेरै हुन्छ। अनि साथीहरू त्यही हो, मेरो चाहिँ दुईवटा फोटो भयो। त्यसपछि त्यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ त्यहाँ पनि छ। अब यहाँको मेरो फोटोहरूलाई चाहिँ यहाँनिर राख्छु म, टक्क लाएर यता राख्छु मिलाएर। वाउ, मलाई मनपर्छ क्या फेरि। Thank you so much है, मलाई यति माया गर्नुहुने मेरा प्रियहरूलाई चाहिँ म धेरै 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 धन्यवाद भन्न चाहन्छु है। भेट पनि भइहाल्यो मितिनीज्यू है, म यति खुसी छु नि। वाउ, क्या कसरी म खुसीको बयान गरौँ क्या। अब डेकोरेसन गर्नुपर्ने हुन्छ म यसो घरहरू है। ल साथीहरू के भन्छ अरे, यो प्याकिङ गर्ने मान्छेहरूलाई चाहिँ म मान्छु कि खत्रै प्याकिङ गर्ने त कति टाइम लाग्यो होला नि प्याकिङ गर्नलाई।
बनाउनलाई त एकछिनै हुन्छ नि।
अब यो
तल भत्काउनु त धेरै बेर लाग्यो।
अब चाहिँ हाम्रो आधा आधी इनबक्सिङ भइसकेको छ। पठाइदिएँ मैले। साथीहरू यो प्याकिङ हुन्छ नि।
सानो बालखा भनेर किने होला के होला? सानो बालखा।
साथीहरू फाइनली मेरो बर्थडे गिफ्ट चाहिँ देख्न सक्नुहुन्छ है। यहाँनिर छ, यहाँनिर छिन् है, खोइ अर्को चाहिँ खोइ यहाँनिर छिन् है, यहाँनिर छिन्।
देख्न सक्नुहुन्छ यसको बर्थडे गिफ्ट
एउटा फोटो
कस्तो राम्रो क्या यो। अनि कस्तो राम्रो फुल।
हेर्न फुल पो। वाउ ल साथीहरू कस्तो भोक लाग्यो आमा मलाई त अहिले त।
के खानु?
अह अब हामी फेरि अब चाहिँ साथीहरू अब यसलाई हामी राख्छौँ है। अनि अब चाहिँ हामी पसल जानुपर्ने हुन्छ। अब हामीले चाहिँ केक त भनिसकेका हौँ, अब त्यहाँ गाडीमा हालेर पठाइदिनु भयो भने त हामी कालीकृष्ण जानु पर्दैन, नत्र भने फेरि हामी कालीकृष्ण जानुपर्ने हुन्छ। हामीसँग समय एकदम कम छ अनि हामीले मासु त्यसपछि चिसोहरू लिएर आउनु छ अनि घरमा हल्का डेकोरेसन पनि गर्नुपर्ने हुन्छ होइन। अब हामी चाहिँ जान्छौँ है, अब जान्छौँ साथीहरू, त्यही नै हो।
राधिकालाई पनि बोलाउँ क्या बरु जाऊँ कालीकृष्ण।
अनि साथीहरू अहिले चाहिँ हामी घरमा आएर पनि अहिले चाहिँ हामी चाहिँ एकछिन घरमा बसेर कामसाम गरेर अनि अहिले चाहिँ हामी जाँदैछौँ बेतिनी ए धारपानी है।
ल ह्याप्पी बर्थडे टु you मेरो लागि मेरो तर्फबाट।
अनि अहिले चाहिँ हामी बेतिनी आइसक्यौँ। हेर्नु साथीहरू कति राम्रो फुल हो कि, वाउ। म त है यस्तो फुलको बेना मैले पनि साह्रो भनेको, अब यो हाँगा सर्छ कि सर्दैन त्यो त थाहा छैन। यति राम्रो फुल नि साथीहरू, वाउ। म त कस्तो हेरेको हेरेको यस्तो मनपर्छ मलाई आजभोलि फुलहरू है। अनि यो फुलमा चाहिँ अब म यस्तै फुल लगेर मेरो घरमा नि यस्तै बनाउने भन्ने, यस्तै फुल लगेर मेरो घर नि यस्तै बनाउँछु भन्ने मलाई आशा छ है। यस्तो राम्रो के साथीहरू देख्न सक्नुहुन्छ नजिकबाटै है, वाउ। हेर्नु न ल, वाउ साथीहरू, यसलाई है टक्क लाएर यस्तो गर्दा कति राम्रो होला, वाउ। तपाईँहरूलाई म समग्रमा देखाउँछु साथीहरू, हेर्नु न ल, वाउ कस्तो राम्रो भएर फुल्ने के। यो बोट मात्रै हुर्काउन सकेर फुले मात्रै भने यति राम्रो देख्छ नि घर। अब हेर्नु न यतिमा यस्तो राम्रो देखिरहेको के, वाउ।
के अरे
अनि साथीहरू हामीले चाहिँ फोटोहरू भिडियोहरू यसो बनायौँ अनि हामी चाहिँ जाँदैछौँ अब हाम्रो गन्तव्यतिर है। अब हाम्रो गन्तव्यतिर है जाउँ साथीहरू। बेलुका हुन लागिसक्यो क्या फेरि
ठुलो गाडी आयो।
आयौँ अनि चाउमिन खायो, यसले भोक लाग्यो भन्दै थियो त। अनि यहाँ बसेको हेर्नु साथीहरू केक अनि त्यो उसमा आउँदै थियो नि त लोकल गाडीमा कुरेको साथीहरू। यहाँ गाडाङ गुरुङ र पानी पर्न लागिसक्यो हेर्नु, यस्तो मौसम भइसक्यो। तपाईँहरूलाई म देखाउँछु हेर्नु, यस्तो भइसक्यो क्या, पानी पर्न आँटिसक्यो, उताबाट आइसक्यो पानी। आमा साथीहरू हेर्नु, आमा नि साथीहरू देख्न सक्नुहुन्छ हावाले उडाउन लागिसक्यो। हेर्नु मेरो लुगा उडाइसक्यो, हेर्नु यहाँ यस्तो छ है। हजुर सन्चै हुनुहुन्छ? हामी यहीँ आमा यहीँ आएको, त्यो लोकल गाडीमा सामान थियो क्या, त्यही भएर आउँदै अरे खोइ यहाँ पानी पर्न आइसक्यो, लोकल गाडी आइपुग्दैन। अँ भने आइपुग्न लाग्यो अरे।
पटुन्जे त आइपुग्न लाग्यो अरे।
देख्न सक्नुहुन्छ मेरो बर्थडेको दिनमा यस्तो आउनु के यो स्वाभाविक थियो थिएन नि। अहिले चाहिँ यसरी पानी परिरहेको छ साथीहरू। आमा नि त हेर्नु त यस्तो भयो नि, अब हामी कसरी घर जाने हो भने थाहा छैन साथीहरू, यस्तो हावाहुरी आइरह है। अनि साथीहरू अहिले चाहिँ 6 बजेछ है, यस्तो पानी परिरह यहाँ भिडियोमा खासै राम्रो देखाएको छैन, नत्र भने त यत्रो पानी परिरह हेर्नु त आमा नि त। अनि साथीहरू अहिले चाहिँ हामी घर जाँदैछौँ है। धारपानीबाट कस्तो अवस्थामा हामी आयो भनेर हामीलाई थाहा के साथीहरू, पानी यस्तो परिरहेको थियो है। अनि अङ्कलले केक दिनुभयो है, अनि एउटा डिब्बा आयो, अनि अङ्कलले यो रोकेर जाऊ भन्नुभयो, अनि रोकेको है। अनि बहिनी आयो, अनि म त्यहाँ मासु लिनु थिएँ क्या, तेरो दौडिँदै आएको यो यिनीहरू बोकेर है। म त यस्तो भिजिरहेको साथीहरू हेर्नु न। अनि हामी चाहिँ ओर्लेर अनि अहिले यहाँ बेलुन नै किन्न बिर्सेछु क्या, मैले बेलुन नै किन्नु बिर्सेछु। अनि किनेर अब चाहिँ जान लागेको, अब चाहिँ हामी जाँदैछौँ हाम्रो घर है, जाउँ अब। यस्तै छ साथीहरू पानी परेर। साथीहरू हामी चाहिँ जाँदैछौँ है, हामी यस्तै डिब्बामा आएको थियो अघि नै, यो चाहिँ होइन नि फेरि। अनि हेर्नु नि यहाँ पहिरै गएछ, अनि अहिले रात पर्न लागिसक्यो। अब हामी चाहिँ जाँदैछौँ घर है। देखा न त्यो बाक्सा चाहिँ उसले ओढ्न लिएर आएर कि मेरो बेइज्जत नहान त। त्यही हो साथीहरू, अब जाँदैछौँ घर है। यस्तो पानी परेर नि यस्तो के साथीहरू, 7 बज्न लागिसक्यो क्या फेरि।
मेरो थिएन है। ए हामी बर्थडेमा जराइसकेको थियौँ। यसको अर्को
अनि साथीहरू अहिले चाहिँ हाम्रो डेकोरेसन चाहिँ बाहिर भइसकेको छ।
त याद छ नि नपाएँ म त।
सुरुमा चाहिँ हामी धारपानीबाट आएर खानासाना सबै बनाएर ठिक पारेर अब चाहिँ हामी केक काट्न लाग्छौँ।
एउटा लौरो भेटाएँ नि टाउको फोरिदिन्छु म।
तपाईँलाई म देखाउँछु। अनि यहाँको डेकोरेसन हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ।
तेरो भग चाहिँ पछि बनाइदियो दिदी। त्यो भग म गौरो पर्दैन भन्ने के।
के हो त? ल काट काट, ल छिटो छिटो।
यो।
अनि।
अनि साथीहरू सबैजनालाई दिएँ, अनि मैले पनि खाँदैछु यहाँनिर है। अब चाहिँ हामी भात खानुपर्ने हुन्छ, टक्क लगाएर भोक लागिसक्यो।
अनि साथीहरू अब हामी चाहिँ खाना खान लागेको यहाँ छ। अनि आमाले यहाँ भात लगाइदिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ अचार छ हाम्रो है। यो पनि तरकारी हो है आमा। अनि अचार छ यहाँ, अचार अचार। अनि यो भात भइहाल्यो।
एउटा जाँदै नहालेको रहेछ नि त थारूले त। ल।
अब म चाहिँ यहाँनिर टक्क लगाएर अचार भात लाउँदैछु। तरकारी
मलाई चाहिँ नहाल्ने।
किन?
यहाँ हल्का हल्का डरेछ सबिताले, यसलाई धेरै हेला गऱ्यो भने।
अरे कहना क्या चाहते हो?
त भोलि हुन्छ। अँ, किन एकैचोटि हो भने?
थोरै हालिदिउँ आन्टी।
मलाई त धेरै त्यही धेरै यति हाल्दा हुन्छ।
ओहो, लौन पचला।
तिमीहरू खाने हो यो आलु र चना? तिम्रो चाहिँ त्यहाँ बस्ने खाने स्टाइल।
मलाई उयो भात धेरै हुन्छ।
अनि साथीहरू हामी चाहिँ खानासाना खाएर बस्यौँ है। अनि अहिले चाहिँ ठ्याक्कै 12 बज्यो। अनि अब आजको भिडियो चाहिँ यति नै साथीहरू। Keep watching, keep supporting. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।